बसन्तपुर दरबार स्क्वायर यो काठमाडौँ उपत्यकाको ऐतिहासिक र सांस्कृतिक पहिचान बोकेको अत्यन्त महत्त्वपूर्ण स्थल हो। यो क्षेत्र मल्लकालीनदेखि शाहकालसम्म नेपालको राजकीय केन्द्रको रूपमा विकास भएको थियो। मल्ल राजाहरूले निर्माण गरेको दरबार, मन्दिर र पाटी पौवाहरूले यहाँको वास्तुकलालाई विशेष बनाएको छ। काष्ठकला, ढुङ्गाकला र धातुकलामय बनेको संरचनाहरूले नेपाली परम्परागत कलाको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दछ। बसन्तपुर दरबार स्क्वायरमा तलेजु भवानी मन्दिर, कुमारी घर, हनुमान ढोका दरबार, नौतले दरबार जस्ता ऐतिहासिक सम्पदाहरू अवस्थित छन्। यहाँ इन्द्र जात्रा, कुमारी जात्रा जस्ता महत्त्वपूर्ण जात्रा तथा चाडपर्वहरू भव्य रूपले मनाइन्छन्, जसले यस क्षेत्रलाई धार्मिक र सांस्कृतिक रूपमा अझ जीवन्त बनाइरहेको छ। बसन्तपुर दरबार स्क्वायर नेपालको इतिहास मात्र होइन, निरन्तर बाँचिरहेको कथा हो। दिउँसोको घामले बसन्तपुर दरबार स्क्वायर झन उज्यालो देखिन्छ। परेवाको फन्को, मानिसको हिँडडुल र घण्टाको आवाज, पुराना मन्दिर र दरबारहरूका संरचनाले इतिहासको कथा सुनाइरहेको जस्तो लाग्छ। पर्यटकहरू फोटो खिच्दै घुमिरहेका हुन्छन्, स्थानीयहरू आफ्नै तालमा दिन बिताइरहेका हुन्छन्। वर्तमान अवस्थामा बसन्तपुर दरबार स्क्वायर युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ र आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रमुख आकर्षण बनेको छ। 2072 सालको भूकम्पले केही संरचनामा क्षति पुगे पनि पुनर्निर्माण र संरक्षणको काम निरन्तर भइरहेको छ। इतिहास, संस्कृति र परम्पराको सङ्गमको रूपमा बसन्तपुर दरबार स्क्वायर आज पनि काठमाडौँको मुटुको रूपमा चिनिन्छ।